बुहारी, तिम्री नन्दा आउँदैछ अहिले, यो कोठा खाली गरिदेऊ है। होइन, अनि नानी यहाँ माइत आउँदाखेरि चाहिँ मैले मेरो कोठा खाली गरिदिनुपर्छ र मम्मी? उहाँको आफ्नो कोठा छँदैछ नि, आफै चाबी लाएर जानुभएको छ, आएर बस्नुहुन्छ नि, किन खाली गर्नु पर्यो मैले मेरो कोठा चाहिँ? तिमीलाई अब के भन्नु बुहारी, अब ज्वाइँसँग पनि झगडा गरिछे, उता सासू ससुरासँग पनि झगडा गरिछे, सबैसँग झगडा गरेर अब त म सधैँको लागि त्यहाँ आउँछु मम्मी बस्ने गरी, म त यो घरमा बस्न सक्दिनँ, मलाई त्यहाँ रुम खाली गरिदिनु भन्नु है, भाउजूको एकदम शीतलवाला चाहिन्छ मलाई भन्दै भन्दै थिएँ, त्यही भएर मैले त यहाँ तिमीलाई भन्न आएको। होइन मम्मी, नानी अब सधैँको लागि यहाँ बस्न आउने भन्दैमा मैले यो कोठा खाली त म गर्न सक्दिनँ, किनभने यो कोठामा यति शीतल छ, यो कोठा यति आनन्द, सुत्न आनन्द छ, म किन कोठा छोड्छु? अब हेर बुहारी, त्यस्तो कुरा नगर, बिचरी त्यसको पनि को छ त हामी बाहेक, हामीले नै त हो नि त्यसको दुःखमा साथ दिने भनेको। अब तिमी त्यसलाई गाह्रो भइराखेको छ, उहाँ टेन्सनमा छे, सबैसँग झगडा परेको छ, अब हामी त्यसलाई टेन्सन दिनु त, उसलाई अब जे भन्यो त्यही खुल्ला छोडिदिनु परेन? अब बिचरी उसलाई कति गाह्रो भएको छ, त्यही भएर यो कोठा छोडिदिनु पर्यो नि उसको लागि। म झ्याल खोलेर सुत्छु, झ्यालमा कति मजाले हावा आउँछ, त्यो भएपछि केटाकेटी आनन्दले सुत्छन्। यो खाट फेरि मेरो लागि बनाएको हो, केटाकेटीसँग म सुत्न भनेर बनाएको ठुलो खाट छ, अनि म कसरी छोड्छु मेरो कोठा? म त छोड्दिनँ, जेसुकै गर्नुहोस्। नानी आफ्नो रुममा गएर सुते सुत्नुहुन्छ, नसुते मलाई मतलब भएन, सिटिङ रुमतिर सुत्दा पनि हुन्छ। अरूले जे भन्यो त्यही म टेर्दिनँ नि, म पनि यो घरमा बिहे गरेर आएकी बुहारी हो। सायद तिमीले बिर्स्यौ होला, तिम्रो सासू हो म, यो घर मेरो बुढाको हो, त्यही भएर तिमीले ठुलो कुरा नगर। मम्मी हेर्नु, त्यस्तो कुरा चाहिँ मसँग नगर्नु, यत्रो वर्ष भइसक्यो बिहे गरेको, यो घर तपाईँको बुढाको हो भने यो घर मेरो बुढाको पनि हो। तपाईँ पनि कसैको छोरी हो, बुहारी भएर आउनुभएको यो घरमा, म पनि कसैको छोरी हो, यो घरमा बुहारी बनेर आएको हो। तपाईँले जा भन्दा जाने, अर्को कोठामा जा भन्दा जाने, अर्को कोठामा नजा भन्दा नजाने, म त्यसो चाहिँ गर्न सक्दिनँ। के को हल्ला खल्ला हुँदैछ भित्र फेरि? मलाई पनि थाहा हुन्छ के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर। सासु बुहारीको जुरुक्क बिहान उठेदेखि बेलुका रातिसम्म काम गर्नुपर्छ आफूले, एकछिन बस्न नपाइकन कति थोक काम गर्नुपर्छ। अनि आज मलाई नै तपाईँ यो कोठाबाट जा भन्नुहुन्छ, अर्को कोठामा जानुपर्ने मैले? होइन, के को हल्ला भइरहेछ आज यो घरमा फेरि? के हो मम्मी, म चाहिँ उहाँदेखि भाउजू र मम्मी कति खुसी हुनुहुन्छ होला भन्दै पुरा खुसी हुँदै आएको थिएँ, के हो यहाँ आउँदा त पुरा झगडा परिरहेछ त। हेर्नु भाउजू, म मेरो बाबुआमाको घरमा बस्न आएको, म कसैको घरमा बस्न आएको होइन। त्यही पनि यो घर बनाउँदा मैले कति दुःख गरेको छु भन्ने त मलाई मात्रै थाहा छ, ठुलो कुरा गर्नु पर्दैन कसैले पनि। ठिक भन्नुभयो नानी तपाईँले। तपाईँको घर हो यो भने मेरो पनि बुढाको घर हो। हेर्नु नानी, मलाई त्यसरी पछाडि कुरा काट्न आउँदैन, म जे छ अगाडि बोल्ने मान्छे हो। त्यही भएर मलाई चाहिँ छोरी चेली चाहिँ माइत आएर बाठो भएको मन पर्दैन। मम्मी, तपाईँको बुहारीलाई सम्झाउनु त, आउनु पाएको छैन ठुल्ठुलो कुरा। तपाईँ आफ्नो सासू ससुरा बुढालाई त रिझाएर खान सक्नु भएन भने अब यहाँ के लिन आउनुभएको? मेरो भागको अंश? होइन, के भने कि बुहारी तिमीले? हो मम्मी, मलाई ज्वाइँले फोन गरेर भन्नुभएको, नानी त खालि एनी टाइम अंशको बारेमा किचकिच गरेर किचकिच गरेर त्यत्तिकै ज्वाइँले डिभोर्स दिन खोज्नुभएको होइन रे। मलाई त्यसो भन्दै हुन्थ्यो फोन गरेर। मैले त्यत्तिकै डिभोर्स दिन खोजेको होइन भाउजू, मलाई वाक्कलाई मलाई साह्रै किचकिच गरी अंशै मात्रै भन्छे, खालि अंशै मात्रै भन्छे, छुट्ट्यौँ भन्छे, अंश मागौँ भन्छे, डिभोर्ससम्म कुरा पुगेको छ अरे। हेर बुहारी, मेरो छोरी जस्तो सुकै कारणले माइत आओस्, त्योसँग मलाई मतलब भएन। अहिलेलाई तिमी तिम्रो सामान लिएर अर्को कोठामा जाऊ, त्यो कोठामा त मेरै छोरी सुत्नुपर्छ। मम्मी, म मेरो कोठा छोडेर कहीँ पनि जान्न। के गर्नु हुँदो रहेछ? मलाई घिसारेर लानुहुन्छ कि बोकेर लानुहुन्छ कि उचालेर लानुहुन्छ? ल लानु, म पनि हेरौँला। म चाहिँ तर यो कोठा छोड्दिनँ। म मेरो बिहे गरेर आएको दिनदेखि म यो कोठामा बसिरहेको छु, सुतिरहेको छु, म किन छोडेर जान्छु? मम्मी, भाउजूले मलाई यत्रो भन्दा पनि तपाईँ चुप लागेर बस्नुभएको छ त। खुरुक्क भाउजूलाई निकालिदिनु न यो घरबाट, आमा छोरी भएर बस्नुपर्छ यो घरमा। कोही नहुँदा पनि हामीले यो घर चलाएकै थियो पहिला पनि, अब पनि चलाइन्छ। हेर्नु नानी, सधैँको लागि यहाँ बस्न आउनुभएको भने यसरी झगडा गरेर यताउता गरेर बस्न सकिँदैन, सुरुमै भनिदिएको छु मैले। अब यदि तपाईँ यो घरमा बस्ने हो, यहीँ आएर बस्ने हो भने मलाई पनि धेरै कुरामा सहयोग गर्नुपर्छ। मैले एक्लै यो घर सम्हालिराखेको छु अहिलेसम्म, अब फेरि तपाईँले मलाई सम्हाल्न सघाउनुपर्छ।
भात पकाउन सघाउनुपर्छ, लुगा धुन सघाउनुपर्छ, भाँडा माझ्न सघाउनुपर्छ, यो घर सरसफाइ गर्न सघाउनुपर्छ, सबै काम तपाईँले यो घरमा सघाउनुपर्छ है मलाई। के अरे, के अरे भाउजू, फेरि भन्नु त? ए, अब म माइतीमा आएर काम गर्नुपर्ने मम्मी? के हो तपाईँको बुहारीले भन्नु खोजेको चाहिँ? यी नन्द भाउजूलाई मैले कसरी मिलाएर राख्ने होला? अब म यो माइतीमा आएर काम गर्नुपर्ने? म मेरो घरमा त काम गर्दिनँ थिएँ, सबै म बुढा र सासूलाई लाउँथेँ, कहिलेकाहीँ नन्द आउँदा काम गर्न लाउँथेँ नन्दलाई भने। अब म यो माइतमा आएर काम गर्छु? मम्मी, तपाईँको बुहारीलाई सम्झाउनु है, मैले भनिदिएको छु। हेर नानी, बुहारीले भनेको कुरा पनि एकदम ठिक हो। तँ अब यो घरमा सधैँको लागि बस्न आएपछि तैँले यो घरमा त केही त काम गर्नु पर्यो नि त, त्यतिकै बसेर त कहाँ हुन्छ त? ऊ मात्रै एक्लै काम गर्दा गर्दा कति अहिलेसम्म उसले एक्लै गरिराखेकी छिन्। अब तैँले पनि त गर्नु पर्यो, सघाउनु पर्यो। अब पहिला पो 2 दिन आउँथिस्, तँलाई काम लाउने कुरो भएन। अब त सधैँको लागि आउँदा त सबै काम गर्नु परिहाल्छ नि। भयो मम्मी भयो, म माइतमा आएर काम गर्नुभन्दा त बरु आफ्नै घरमा गएर काम गर्छु। आफ्नो घरमा काम गर्दा त बरु सासू ससुरा त खुसी हुन्छन्, यहाँ काम गर्दा को खुसी हुने? बरु यो छोरी चेलीलाई भनेको आफ्नै घर ठिक हुँदो रहेछ, यो माइत भनेको त पराई हुँदो रहेछन्। बिहे गरेर गइसकेपछि चेलीलाई त परको देख्ने। ठिकै भनिस् छोरी तैँले, बिहे भएको छोरी चेली आफ्नै घरमा गएर बसेको राम्रो, आफ्नै घर गरी खाएको राम्रो। माइतमा आएर अब बस्न ठिक होइन। एउटा छोरीको लागि घरमा राम्रो भएन भने माइतमा पनि राम्रो नहुँदो रहेछ। भाउजूले उस्तै गाली गर्ने, अब त हुँदा हुँदा आमा पनि उतैतिर लाग्ने।